दामी
दामी छ। अन्त आज फापर खेतमा सुटिङ गर्न आएको जस्तै भइरहेको छ।
साथी हो, अहिले चाहिँ हाम्रो यहाँ ओखर पाउने सिजन हो है। हिजो बुढीले लिएर आएर रहेछ। ल है त साथी हो, फेरि पनि welcome छ है तपाईँहरूलाई मेरो युट्युब च्यानल राज गुरुङमा। तपाईँहरूलाई धेरै धेरै स्वागत छ। बुढाबुढी चाहिँ यसो पारीतिर फापर ढकमक्क फुलिएको छ, अनि त्यही फापरको यसो हल्का भिडियो बनाऊ भनेर तपाईँहरूको सामु यसो केही देखाइदिउँ कि भनेर त्यही भएर यसो अब बुढाबुढी जाँदैछु। अब पुल छैन, पुल नभएपछि अलिक गाह्रो छ। अब यहाँ आज ट्विनबाट जानुपर्ने हुन्छ अहिले है। अब हामी चाहिँ हिँड्यो है। यी साथी हो मेरो चाहिँ यहाँ है, किनभनेपछि पारी सर्प भेट्छ, त्यही भएर यस्तो म त सास लास्टै डर लाग्छ नि त। ल पुग्यो, गाह्रो छ गाह्रो,
कसरी झर्ने हो?
कसरी झर्ने रे? यही रुखले त हाम्रो घर बचाएको हो। सत्यको धन हो क्या गाइस, सत्यको धन। भगवान्ले पनि हेर्छ क्या। बुढाबुढी टक्क जाने हो, अनि नस्कु फाँटमा गएर टक्क फापरको फुल फुलेछ है त।
यो भैलोको पर हुन्छ है।
गाइज यहाँतिर त सर्प पनि हुन्छ क्या, त्यही भएर मलाई डर लाग्छ यार, डेन्जर डर लाग्छ नि। सर्प भन्ने साथ म त सातो पुत्लो पो जान्छ त। टिबेटन भाषाबाट घ्याप्रे, नेपाली भाषाबाट फापर है। ल आज हामी साथीहरू फापरको फुल हेर्नेछौँ है त। ल
के राम्रो फुलेछ है।
बवाल फुलेछ है,
फापर फुल हेर्नु नै एक घन्टा लाग्छ यार, घबराउने के गर्ने? यो फुल त यो फुल त एउटै छ कि
हेर्नेछ, दामी रहेछ। ल
यो त होइन फेरि फापरको फुल, फापर फुल भनेको यस्तो हो।
बवाल रहेछ है। ल साथीहरू,
भोलिपर्सि म फापरको रोटी हालेर देखाइदिन्छु है, यो हालेर भोलि केटा हुन्छ।
आहा,
यसलाई चाहिँ धानको फुल भन्छ, तिनवटा भन्छ, तिनवटा गुरुङ भाषामा।
के हो?
तिन भनेको चाहिँ फुल।
सूर्यमुखी, सूर्यमुखी हो।
के दामी फुलेछ है।
यसबाट तेल बनाउँछ क्या।
हो, सनफ्लावर तेल योबाटै हो। ल साथी, यो बबाल फुलेछ है। वाउ बबाल यार। ल यो हाम्रो ताचे गाउँको 8 नम्बर वडामा पर्छ। यो नस्कु फाँटमा हो साथीहरू है। यो नस्कु फाँट बब्बाल यार।
हामीले पोल्यो बुढा पसिना आउन लाग्छ।
भर्खर फुल्दैछ है कोही चाहिँ। बाबा दामी यार। क्याब्रे मेन्दो फुल फुल्यो लै बगर्छ पारी नस्कु फाटैमा, तिमी र म घुम्न जाउँला ताचे गाउँको झरना हेर्नलाई। लसो खै तिमी र म भनेर यस्तो टक्क हुनु पर्यो नि त। कस्तो लागिरह त बुढी
ए फापरको फुल देखेर यति खुसी भयो, यति
है, खुसीले ठाउँै छोड्यो क्या है। गाइज शिवजीको प्रसाद रहेछ यहाँ है। ओहो बबाल रहेछ यार। गाइज ल दामी छ, दामी
दामी छ। हामी बुढाबुढी आज फापर खेतमा सुटिङ गर्न आएको जस्तै भइरहेको छ।
घुम्न।
के अरे फापर बारेको गीत छ त एउटा,
ग्याब्रे मेन्दो फुल फुल्यो।
ग्याब्रे मेन्दो फुल फुल्यो कान्छाले फुल्न मन पर्यो भन्ने।
गाइज यो चाहिँ तिती फापर रहेछ है। यो चाहिँ अलिक फुलेको छैन रहेछ।
दिनभरि फापर बारेमा खिचेर बस्नु
सर्व आउँछ है।